मायालाई दिने थिएँ फुल जस्तो जुबान। Hello everyone, welcome back to my channel and नमस्ते। I hope सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु हैन। अनि आजको हाम्रो यात्रा चाहिँ ढोरपाटनसम्मको हुनेछ। त्यस अगाडि हामीहरू यहाँदेखि एउटा मिटिङ एटेन्ड गरेर त्यसपछि हामी ढोरपाटन निक्लिन्छौँ। ढोरपाटन त्यहीँ बसिन्छ होला आज, भोलि फर्किन्छ होला या आज फर्किन्छ। भिडियोमा के हुन्छ सबै कुराहरू तपाईँहरूलाई देखाउँछु। भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक गरिदिनुहोस्, अझै धेरै राम्रो लाग्यो भने चाहिँ सेयर गरिदिनुहोस्। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई च्याप्प थिच्न नबिर्सिनु होला। बाँकी कुरा भिडियोमा के के हुन्छ सबै कुराहरू देखाउँछु तपाईँहरूलाई म। मौसम पनि अलि राम्रो छैन, पहिला पानी परे हुन्थ्यो जस्तो लाग्थ्यो, अहिले बर्खा लाग्यो, पानी परिरहन्छ दिनमा, गाह्रो हुन्छ है। अब चाहिँ हामीहरू ढोरपाटन जाँदैछौँ अनि भर्खर हिँडेको, अब ढोरपाटन गएर अहिले फर्किनुपर्छ होला होइन। अब पानी पर्न थालेछ, एकछिनपछि बोबाङ पुगिन्छ, बोबाङदेखि ढोरपाटन। भिडियोमा के के हुन्छ सबै कुरा तपाईँहरूलाई देखाउँछु म है। भिडियोलाई चाहिँ लाइक गर्न नछुटाउनु होला। अङ्कल र म चाहिँ बाइकमा छौँ अनि पछाडि गाडीमा पनि तिनवटा गाडी अनि तिनवटा बाइक आएको छ। हामीहरू चाहिँ बोबाङ गाउँमा इन्ट्री भइसक्यो भर्खर। यस्तो यस्तो बाटोहरू हो कि बनाउने यार। यो चाहिँ बोबाङको गाउँ एउटा सबभन्दा ठुलो गाउँ होला। आजको कार्यक्रम चाहिँ यहाँ छ, अलिकति कार्यक्रम हामीहरू त्यो कार्यक्रममा चाहिँ अलिक थोरै समय बसिन्छ होला, अनि त्यसपछि हामीहरू जान्छौँ। हाम्रो देश नेपाल, पुरा नेपालको झन्डाहरू छ यहाँ, यता पनि नेपाल झन्डाहरू राखिरहेको छ। हाम्रो गाडी। अङ्कल के छ के छ? हामीहरू चाहिँ अब यहाँ 8 नम्बरबाट हिँडिसक्यो। यहाँ बोबाङ 8 नम्बरमा मिटिङ रहेछ, त्यो मिटिङ एटेन्ड गरेर अब यसपछि 9 नम्बरमा मिटिङ छ, त्यो मिटिङ एटेन्ड गरिसकेपछि बल्ल जान्छौँ हामीहरू। पानी परिरहेको थियो, त्यही भएर हामीहरू प्लास्टिक गरिरहेको कार्टुन त खेला अनि प्लास्टिक गरिरहेको छौँ। ढोरपाटन पुग्नुपर्छ, चिसो उता झन् पानी पर्छ, त्यही भएर प्लास्टिक गरेको। ए मन्त्री सागर होइन, चन्द्रबहादुर बुढा सागरजी उहाँ पनि हुनुहुन्छ अनि उहाँ पनि जाने रे, शिक्षा मन्त्री होइन देवेन्द्र पौडेल। अनि यहाँ चाहिँ खोला बढिरहेको रहेछ, पहिला पनि यहीँ पनि त नोक्सान गरेको होइन। Bye bye. पहिला पनि यहीँनिर घरहरू बगाएको थियो, अहिले पनि खोला बढिरहेको छ। अहिले यस्तो आज है खोला त, भर्खर चाहिँ घाम लागिरहेको छ, त्यही भएर अलि टाढो भएको छ, अलि चिसो हुने होला। पानी पऱ्यो, पछाडि गाडीहरू आउँदैछ, हाम्रो गाडीहरू पनि। हामीहरू तिनवटा गाडीमा आएको अनि यहाँदेखि 4-5वटा गाडी छ, सबैसँग भएर जाने। आज गएर भोलि फर्किन्छ, हामीहरू आज फर्किन्नौँ। Bye bye. यता चाहिँ हाम्रो म्याडी प्रहरी जवानहरू। हेलो, उनीहरूलाई पनि खटाइदिएको रहेछ ठाउँ ठाउँमा, त्यही भएर उनीहरू पनि हिँडिरहेको छ अहिले। भर्खर चाहिँ हामीहरू फल्लेघर भन्ने ठाउँमा आइपुग्यो होइन। एकदम चिसो छ, अब ढोरपाटन जान त्यति टाइम पनि छैन, 10-15 मिनट लाग्छ होला, त्यसपछि ढोरपाटन पुगिन्छ। एकदम चिसो रहेछ यहाँ चाहिँ। फल्लेघर, ओ चिसो। ए नानी हो जाने हो, घाम त अझै पनि पुरिआएन यार, बादलले छेकेर रहेछ। क्या खतरा देखेको यार यो ठाउँ, दामी देखिन्छ है रुखमा। ओहो जाडो जाडो, यहाँ घरहरू पनि रहेछ। ओ डाँडा घरे साइले तिमी मलाई पर्ले नै मन पर्ने। आलु खन्ने बेला भयो अहिले ढोरपाटनमा, गाडी जाने रहेछ त, चिप्लिन्छ होला अङ्कल पो। हामीहरू चाहिँ अहिले रुद्रटालमा आएको छौँ। अब यहाँदेखि ढोरपाटन नजिकै छ, एकचोटि यसो रुद्रटालमा पसौँ भनेर पहिला पनि आएको आउनु चाहिँ, तर चाहिँ एकचोटि जाम भनेर अहिले यहाँ आएको छौँ हामीहरू। अनि यहाँ बच्चाहरू, हेलो बाबु नानीहरू, हेलो भन्दै होला। के गर्न आएको तिमीहरू यता? घुम्न आएको? आमा, यो पानी कहिले पनि पर्दैन कि अङ्कल? टालै छैन रहेछ नि त। अनि यो खाल्डोमा भलको पानीहरू आउँछ होला कि, अनि घोडा पो छ टालभित्र, अनि कहाँबाट हुन्छ र? छैन। ए यो रुद्रटाल कस्तो कस्तो होला भनेको त यार, पुरै पानी चाहिँ छैन रहेछ त अनि अहिले त। हजुर, ए यहाँ जम्मा भएर चाहिँ पानी पऱ्यो यहाँ। अनि त्यहाँनिर घोडाहरू चरिरहेको छ। यता अङ्कल र म आएको थियो, जाने फर्किने जाऊँ। ताल चाहिँ त्यतातिर छ, पूजा गर्ने ठाउँ यहाँ। हजुर सिङ छ, भेडाको सिङ।
अनि त्यहाँ पनि एउटा सानो मन्दिर जस्तो बनाएको छ, त्यता बस्ने ठाउँ होला यो। त्यहाँ पिकनिक स्पट पनि हो यहाँ चाहिँ। ल जाम ढोरपाटन जाम घुम्न जाने हो।
जान्छ हामी।
नेपालको झन्डा
देउराली 2 किलोमिटर
देउराली 2 किलोमिटर छ नि त।
धेरै पर।
अनि ल फाइनल्ली गाइड हामीहरू चाहिँ देउरालीमा आइपुग्यौँ। अहिले ढोरपाटन देउरालीमा लास्ट खुसी लागिरहेको छ, अलिअलि घाम पनि लागिरहेको छ। यता होटल बनाउनु थाल्यो होला, होटल हो के हो यार। हामीहरू चाहिँ अहिले देउरालीमा आइपुग्यो, ढोरपाटनको देउरालीमा। यहाँ उता चाहिँ गाडी चाहिँ इन्ट्री हुँदैछ, के लागेको छ यार, गाडी इन्ट्री हुँदैछ। अनि त्यसपछि हामीहरू ला चिसो रहेछ, त पुरा पातलो पातलो कपडा लगाएर आयो। यहाँ चाहिँ चिसो रहेछ। आज फर्किने भनेको आज नफर्किने, भोलि फर्किने भयो है। यो चाहिँ हाम्रो ढोरपाटन, क्या दामी देखिरहेको छ यो ढोरपाटन। अनि चाहिँ यहाँ माथि चाहिँ आर्मी क्याम्पहरू छ, अनि उत्तरगङ्गा चाहिँ त्यहाँनिर पर्छ, अनि यता भर्याङ यहाँ माथि छ।
चस्मा लाएर हेल्मेट लाएर खिचाउनु कस्तो
ल फाइनली ढोरपाटन आइपुग्यो हामीहरू। दामी देखिएछ यार, अहिले पुरा बर्खा लागिसकेको छ यता त यार। त्यो गाडी गुड्दैछ, जनैपुनिया मेला लाग्छ यहाँनिर हो। अनि चाहिँ हामी जानुपर्ने चाहिँ ऊ माथितिर पुग्नुपर्छ हामीहरू। देखेन के औँलाले सिकाएको पनि देखेन, त्यहाँ माथितिर पुग्ने हो। आज बसाइ कता हुन्छ भन्ने कुरा थाहा छैन। अनि यता
होइन, हामी त छ्यान्टोक जाने हो। छ्यान्टोक छ कार्यक्रम छ।
कार्यक्रम के को? यो गाडी पनि तपाईँहरूकै हो?
होइन, हाम्रो पछाडि दुईवटा गाडी आउँछ। त्यता जाम्ला। कुन बाटो जाने हो? यता यता।
दुईवटा गाडीमा, अनि हामीहरू बाइकमा पनि आएको छ, पछाडि बाइक आउँदैछ, अहिले आएको छैन, बाइक पछाडि छ। अनि दुईवटा गाडी आइसक्यो, हामी अगाडि अगाडि छौँ। यतैमा जाने जाऊँ ल।
त्यताबाट जाने।
कति मिठो ढोरपाटनको बास्ना नि यार, आलुको बास्ना आउँछ होइन? कसो घरमा आलु पकाएछ नि भर्खर? आया
ए यस्तो भएको छ, भिडभाड आयो। होइन, नेपालमा कम माछा हुन्छ नि।
माछा माटेको मोटा भन्नुहुन्छ के अरे, म त को म त बजे जस्तो लागेर बोलाएको। ए अब त गुटुङ गुटाउनु पर्छ अङ्कल, चौर चौर जता हुन्छ हुन्छ। अब भिक्सिक बिर्सी छैन या भन्ने पनि पानी जम्मा भएर चाहिँ पुरै। छो गोडा छो छो छो।
होइन त, आएको खोला त
ए खोला छैन रहेछ यार, सानो रहेछ अहिले भोटे खोला। यहाँ चाहिँ पुल बनाएको रहेछ होम पाइप राखेर। यहाँ माछा छ।
माछा माछा हेर न।
कस्तो टाल पनि यार। आज मौसम पनि क्या सही गर्दा, अघि पानी पऱ्यो एकछिन होइन। यो चाहिँ ढोरपाटनको एयरपोर्ट, अलिकति एन्टी लाइट देखियो होला। अहिले प्लेन सेलेन उठ्दैन, पहिला पहिला आउँथ्यो, अहिले प्लेन सेलेन पनि छैन यहाँनिर चाहिँ। हामी चाहिँ शिकार आरक्षीको भवनमा आइसक्यौँ। यहाँ कार्यालय छ शिकार आरक्षीको यहाँनिर। अनि यता आर्मी क्याम्प छ, यहाँ खिच्न पाउँदैन होला, म एकछिन राख्छु यार। ए भाइ घोडा चढ्न पाइन्छ
पाइन्छ
पाइन्छ।
हो?
बसाइ कहाँ हो दाइ?
छ्यान्टुङ।
हाम्रो माथि छेन्टुङ।
छ्यान्टुङमा बसाइ,
अँ
छ्यान्टुङमा बस्नु जाने।
अँ
के बिजयको घोडा हो?
हजुर मेरो यो
कसको घोडा हो? तिम्रो हो?
हो, कति वर्ष भयो
कहाँ हो त तिम्रो घर?
यहाँ माथि हो।
भाइ भन्दा पनि सानो छ त घोडा त, अनि यस्तो घोडामा चढेर पाप हुन्न?
हुने यो उमेर यो उसले हो कि सानो अलि यसको उसको आमा बाउ सानो, यसको आमा बाउ सानो चाहिँ के।
ए सानै आमा बाउ भएर हो। ए छेन्टुङ जाने हो?
भोलि कता जाने हो?
छ्यान्टुङ।
छ्यान्टुङ गएर यतै घुम्ने हो पहिला,
अँ भोलि,
भोलि यतै हो।
अँ भोलि आउँछौँ है घोडा चढ्न, हुन्छ?
ल ल उस्तै पर्ने हाफ गर्नु त्यहाँ जाउँ होला।
हो कतिजना छ तिमीहरू?
यो गाडीहरू पनि उतै हो,
अँ होइन यो गाडी थाहा छैन हाम्रो, होइन यो ऊ पछाडि दुईजना, त्यो दुईवटा गाडी हो।
त्यो पछाडि आउनु गाडी त
उता दुईटा गाडी हो।
अँ ल ल भाइ
कस्तो भोलि।
खसिन्न र। हामीहरू चाहिँ अहिले यहाँ ठुलमम्मीको होटलमा आएको छौँ। बाबा, ठुलमम्मी अनि बहिनी दाई हुनुहुन्छ। यहाँ होटल छ, आनन्द रहेछ यहाँ चाहिँ धुपीभित्रबाट पुरा। यो धुपीहरू घरको छेउमा, यो सबै काठको छाना हो, काठबाट बनेको। ढोरपाटनको एउटा विशेषता। हामी धेरै छौँ। यो चाहिँ भित्र हामीहरू चाहिँ यहाँ होटलबाट खाजासाजा खाएर अब निक्लिन लाग्यो। अब हामीहरू छेन्टुङ जान्छौँ अनि खाजासाजा खाइयो दाइकोमा। एउटा हाम्रो समडी, के छ समडी, माथि जाने होला नि? ल जाम जाम त। ओ बुढा भिडियोमा आयो यार, भिडियोमा आयो यार, ट्याक्कै खिचिहाल्छु मैले। अङ्कल साली भेना भएर कहाँ तर्किन खोजे होइन?
स्केच हुन्छ क्या यसमा?
साली ल आऊ यता, म पनि भेना छु, ल आऊ ल, बस के गाडीमा। हेर न ल जाएको, अझ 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 ल भाइ बस के, ल ल घुमाम ल एकचोटि सर चौरोमा घुमाम न हामीहरूले।
ए गाइस, हामी ढोरपाटनको चितवनमा
हामीहरू चाहिँ यहाँ चौरोमा घुम्दैछौँ। त्यो गाडीको मान्छेले के केटाकी जस्तो गरे होला भन्ने होला यार।
हामी
तर ढोरपाटनको हावै मिठो होइन अङ्कल, यस्तो हिलो छ अनि। पानी पर्न लाग्यो ठ्याक्कै यार, अघि दिनभरि मौसम राम्रो गऱ्यो।
जोर जोर लानुपर्ने छ।
गुत्रु गुत्रु कहाँ खोलामा चौरोमा बाटो छैन अनि उहाँ सुलुलुलुलु गुराउनु पर्छ ल। क्या मज गरे अनि यिनीहरूले भन्यो होला नि यार। यहाँ खोला छ या ताल छ?
जान्छ होला।
जान्छ जान चाहिँ हो यहाँबाट। हामी चाहिँ बाटोभन्दा बाहिर चौर चौर हिँड्दैछौँ, रमाइलो लागेर यहाँ ढोरपाटनमा। रात पनि परिसक्यो, अहिले अँध्यारो अँध्यारो पनि भइसक्यो, त्यति भिडियो क्वालिटी पनि देखाएको छैन होला, देखाउँछ देखाउँछ होइन। अनि हामीहरू हिँडिरहेको छौँ। चिसो नि त्यस्तै चिसो है यहाँ। के खनेहरू छ यहाँ?
बाटो छैन।
कुला खनेहरू छ। ल बाटो छैन अब फेरि।
तर हेर मै
उक्ले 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 झरम ल ल झरम। भाँच्छ यो पनि भाँच्छ यार, भाँच्यो।
अगाडिबाट
बल्ल खायो भन्ने होला, बल्ल खायो भन्ने होला नि। ल गाडीको रुटमा हेर्छ, यो चोयो पनि फेर्न पर्ने भयो यार, भाँच्यो। ए रातो घोडा कस्तो हिलो रहेछ यार आमा।
नल्दै बिरेर
तर जहिले पनि चिसो है यहाँ, गर्मी मौसममा पनि चिसो यार।
हेलो गाइस,
ल गाइस हामीहरू हिँडिरहेको छौँ है, सेन्टुङ आइपुग्यो हामीहरू चाहिँ अहिले चाहिँ। यो चाहिँ तिब्बतीहरू घर हो, तिब्बतियनहरू यहाँ बस्थ्यो पहिला चाहिँ, अहिले चाहिँ आफ्नै देशमा फर्किरहेको छ। पुरै घरहरू खाली छ, कोही पोखरा बसिरहेछ, पोखरा हुनुहुन्छ।
देशमा होइन पोखरा छ, पोखरा।
बजे नमस्ते ओ भन्नुहुन्छ त, तिब्बतियन हो बजे चाहिँ, तिब्बतियन हो है। छैन बाटो छैन।
छिटो गर्छ नि बनाउनु।
अरू ठिक छ दाजु होइन, तपाईँहरूसँग भेट हुन आएको हामीहरू। हजुर हजुर, बिहान हाम्रो प्रोग्राम
कस्तो ठाउँमा हाल्नु जाने भने के भने गाडी
माथि गएर आउने के, अनि बसौँ ल मजाले। पुसै नमस्ते,
लाउँछ। कहिले आउनु र?
फुपू नमस्ते,
दिदी पोखरा आयो, आलु सालु पकाएर है पकाएर
आलु पकाएर राख्नुहोस् है बजे।
अहिले आउँछ एकछिन फर्केर,
ल बाबालाई पनि भेटेँ यहाँ, ठुलो बाबालाई हिमशिखरले हेर्छ उहाँ, अहिले हाँस्दै बुढा।
अहिले आउँछ म फर्केर।
ल अहिले आउँछौँ हामीहरू। हेलो हेलो नानीहरू के छ खबर? आलु खन्न आउँछौँ है हामीहरू। के छ केटाकेटी हो? के ए
के छ?
सन्चै हुनुहुन्छ?
सन्चै।
ए
कहिले आउनु?
म अस्ति आज एक साता भयो गोटीतिर आएको नि।
जाउँदै खाल्दै खाल्दै गएर
ए जा मारी खालको तिर।
म भैँसी जाने हो, जाने हो।
ए
भैँसी जाने हो।
हो ए ल आउनु भयो।
ल आउनुहोस् ल।
अहिले पसौँला है।
ल
ओ मेरो अङ्कल
घाँस खाँदै आउनुभयो? ए
खै त भैँसी भात राखे, अहिले आउँछु होला, अहिले आउँछु म।
अहिले आउँछ बाजे। ल सोलो सोलो दिदी नमस्ते,
सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ? के छ भाइ,
नमस्कार है, नमस्कार।
के छ भाइ?
नमस्ते, मेरो नाम कपिल गौतम। आज हामी चाहिँ ढोरपाटन घुम्ने क्रममा ढोरपाटनको खाल्टे खोल्टे भन्ने ठाउँमा आएको छौँ। अत्याधिक चिसो छ, बिल्कुल चिसो छ। तपाईँहरू आउने भए भोक्टा सोक्टा अलिक ठुलै घुमसुम गरेर आउनु होला, तर यहाँ चाहिँ लास्टै चिसो छ त्यही भन्न चाहन्छु। हाम्रो बिल्कुल अनुरोध छ, हाम्रो समर्थन छ। ल।
सहरमा लमजुङ दरबार मायालाई दिने थिएँ फुल जस्तो जोबान भइसक्यो मेरो घरबार। मायालाई दिने थिएँ फुल जस्तो जोबान भइसक्यो मेरो घरबार। हेलो, घाम लाग्छ कि भन्ने लागेन यार। म गुड मर्निङ एभ्रिवान। अहिले चाहिँ हामीहरू छेन्दुङमा छौँ, होमस्टेमा बसेको बेलुकी चाहिँ, अनि यहीँ छौँ अहिले। पानी परिरहेको छ अनि मन्त्रीज्यूहरू माथि जानुभएको छ, हामी यहीँ छौँ। अनि त्यसपछि अब तल जाने हो, तल छ हाम्रो प्रोग्राम। अनि त्यसपछि के के हुन्छ भिडियोमा सबै कुराहरू देखाउँछु है। पानी परिरहेको छ, एकदम चिसो छ मौसम पनि, हामीहरू झन् बाइकमा एकदम गाह्रो हुन्छ है। अनि माथिबाट आउँदै हुनुहुन्छ, यहाँ घोडा बसेछ बारीमा, घोडालाई हात्दै भन्नुहुन्छ। छ। अनि हामीहरू यहाँ होमस्टेमा बसिरहेछौँ, सबै यहीँ बसेको, हामीहरू 30-40 जना बसेको यहाँ चाहिँ। अब एकछिनपछि तलतिर झरिन्छ, आज घर फर्किने हो, जाडो पनि छ। नाकबाट सिगान आला यार, के त यार भिडियो त हुँदै यार।
घोडा लिस बाबु।
ओइ यहीँ आउँछ त यार। तिमीलाई पनि खिचिदिने? लु ल ल, तिमीलाई मात्र खिचिदिइसकेँ मैले, तिमीहरूको पनि खिचिदिएँ। ल भयो, ल राम्रो देखिएछ। खोला तर्नुपर्छ होला। हामीहरू चाहिँ अब फर्किन लाग्यो घरतिर, त्यही भएर हामीहरू यहाँ उत्तरगङ्गा दर्शन गरौँ जस्तो लागेर यतातिर आएको छौँ। अब फर्किन्छौँ। यहाँ घोडाहरू फेरि यहाँबाट अघि ढोरपाटन भ्याली देखिने दामी तरिकाले। भर्खर चाहिँ पानी परिरहेको छ, हामीहरू हिँडिरहेको छौँ। अब भर्खर निक्लेको ढोरपाटनदेखि, अब कतिखेर पुगिन्छ थाहा छैन, पानी पर्दैछ अहिले, गाडीहरू पछाडि आउँदैछ। अङ्कल र म चाहिँ बाइकमा अगाडि छौँ।